गैरों में इतना कहाँ दम था, मुझे तो अपनों ने ही लूटा। जिस पर करता था सबसे अधिक भरोसा, जिस पर करता था सबसे अधिक भरोसा, उसी ने ही मुझे लूटा। नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज यो भिडियोको माध्यमबाट तपाईलाई बीमा सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई जीवन बीमा गराउने स्थितिमा हुनुहुन्छ, अर्थात् तपाई जीवन बीमा गराउनु चाहनुहुन्छ र जुन अभिकर्ताको माध्यमबाट तपाई जीवन बीमा गराउनुहुन्छ नि, हुन सक्छ त्यो अभिकर्ता तपाईको आफन्त होला, तपाईको नातेदार होला, हुन सक्छ त्यो अभिकर्ता तपाईको एकदमै घनिष्ठ मिलनसार साथी पनि होला। चाहे तपाई जुनसुकै जीवन बीमा कम्पनीबाट या जुनै पनि अभिकर्ताको माध्यमबाट बीमा गराउनुहुन्छ नि, प्लिज जीवन बीमा गराउनु अगाडि अभिकर्ताको माध्यमबाट जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन, बीमा कम्पनीको नियम र शर्तहरूको बारेमा जानकारी अवश्य लिनुहोला। जुन अभिकर्ताको माध्यमबाट तपाईको बीमा हुनेवाला छ र अभिकर्ताले जुन प्लान अन्तर्गत तपाईको जीवन बीमा गराइराख्नु भएको छ, त्यो प्लान अन्तर्गत कस्तो खाले सेवा सुविधा प्राप्त हुँदो रहेछन्, त्यो प्लान अन्तर्गत के के टर्म एन्ड कन्डिसन छ, त्यसबारेमा पनि जानकारी अवश्य राख्नुहोला। किनकि नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छ नि, हरेक जीवन बीमा कम्पनीमा थरी थरीका प्लानहरू, थरी थरीका योजनाहरू हुने गर्छ र हरेक प्लानको टर्म एन्ड कन्डिसन, हरेक प्लानको सेवा सुविधा पनि फरक फरक हुने गर्छ। त त्यसकारण जुन प्लान अन्तर्गत अभिकर्ताले तपाईको जीवन बीमा गराइराख्नु भएको छ, त्यो प्लान अन्तर्गत के के सेवा सुविधा छ, के के नियमहरू छन्, त्यसबारेमा जानकारी अवश्य लिनुहोला। आँखा चिम्लेर विश्वास नगर्नुहोला। गैरों में इतना कहाँ दम था, मुझे तो अपनों ने ही लूटा। पछि पस्ताउनु पर्ला साथीहरू, पस्ताउनु पर्ला। जीवन बीमा गराए बापत जीवन बीमाको जुन प्रिमियम रकम छ, के त्यो प्रिमियम रकम तपाईका चिनेका अभिकर्ताले आफ्नो खल्तीबाट बीमा कम्पनीमा तिर्छ? तिर्दैन नि। जीवन बीमाको अवधिसम्म प्रिमियम रकम तपाईलाई नै तिर्नुपर्छ। त जब आफ्नै खल्तीबाट तपाई रकम तिर्नुहुन्छ भने त कमसे कम जानकारी अवश्य लिनुहोला। बजारमा केही सामान हामी किन्ने जान्छौँ भने के आँखा चिम्लेर कुनै सामान हामी किन्छौँ? ठोक बजारे किन्छौँ, राम्रोसित हेरेर किन्छौँ। त्यसै पसलेलाई हामी पैसा दिँदैन, सामान मन परे भने बल्ल किन्छौँ, मन परेन भने किन्दिन, अर्को सामान किन्छौँ, जुन सामान मन पर्छ त्यही किन्छौँ। तर आँखा चिम्लेर कसैले पनि सपिङ गर्दैन। सेम यस्तै नै बीमा क्षेत्रमा यदि तपाई बीमा गराइराख्नु भएको छ भने जुन प्लान अन्तर्गत अभिकर्ताले बीमा गराइराख्नु भएको छ त्यो प्लानको बारेमा जानकारी अवश्य लिनुहोला।
यदि त्यो प्लान तपाईलाई मन परेन भने त अरू पनि प्लानहरू छन्, अरू पनि योजनाहरू छन्, ती योजनाको बारेमा जानकारी लिनुहोला। जुन प्लान तपाईलाई मन पर्छ, जुन प्लानको सेवा सुविधा तपाईलाई राम्रो लाग्छ, त्यही प्लान अन्तर्गत बीमा गराउनुस्। त त्यसकारण जीवन बीमा गराउनु अगाडि बीमा कम्पनीको टर्म एन्ड कन्डिसनको बारेमा र प्लानको सेवा सुविधाको बारेमा पनि जानकारी राख्न एकदमै जरुरी छ। साथीहरू, के जीवन बीमा गर्ने बित्तिकै नै जीवन बीमा कम्पनीहरूले जीवन बीमाको साथसाथमा हेल्थ फेसिलिटी पनि दिन्छ, अर्थात् स्वास्थ्यको सुविधा पनि दिन्छ? यदि कुनै मानिसले आफ्नो जीवन बीमा गराउनु भएको छ र त्यो मानिस भविष्यमा बिरामी पर्दियो भने, त्यो मानिसको अपरेसन भइदियो भने के त्यो सम्पूर्ण हस्पिटलको खर्च, अपरेसनको खर्च जीवन बीमा कम्पनीले बिहोर्छ? के बिमितले बीमा कम्पनीबाट उपचार खर्च पनि पाउनुहुन्छ? के यो सही कुरा हो? कतिपय बीमा कम्पनीका अभिकर्ताहरूले जीवन बीमा गर्ने बेलामा यो पनि भन्नुहुन्छ कि यदि तपाईँ आज जीवन बीमा गर्नुहुन्छ भने र भोलि भविष्यमा तपाईँ बिरामी पर्दियो भने त्यो सम्पूर्ण उपचार खर्च बीमा कम्पनीले बिहोर्छ, अर्थात् हस्पिटलको सम्पूर्ण खर्च बीमा कम्पनीले तपाईलाई दिन्छ। साथीहरू, सर्वप्रथम हामीलाई यो बुझ्नु पर्यो कि हामी स्वास्थ्य बीमा होइन, जीवन बीमा गराइराखेको छु। नेपालमा जीवन बीमा पनि छ र स्वास्थ्य बीमा पनि छ। जीवन बीमा कम्पनीले स्वास्थ्य बीमाको सुविधा दिँदैन। साथीहरू, यदि तपाईले जीवन बीमा गराउनु भएको छ र भोलि तपाई बिरामी पर्दियो भने या केही चोटपटक लाग्दियो भने त्यो कन्डिसनमा कुनै पनि जीवन बीमा कम्पनीले एक रुपियाँ पनि उपचार खर्च दिँदैन। कुनै कुनै जीवन बीमा कम्पनीमा जटिल रोगको लागि अर्थात् घातक रोगको लागि सेवा सुविधा छ र त्यसमा पनि केही टर्म एन्ड कन्डिसन छ र त्यो घातक रोग अन्तर्गत यदि तपाई सेवा सुविधा लिनु चाहनुहुन्छ भने त त्यसको लागि छुट्टै फारम भर्नुपर्छ र घातक रोगको सेवा सुविधा लिए बापत तपाईलाई एक्स्ट्रा रकम पनि तिर्नुपर्छ, त बल्ल घातक रोगको सेवा सुविधा तपाई पाउनुहुन्छ। यदि तपाईले घातक रोगको सेवा सुविधा लिइसक्नु भएको छ एक्स्ट्रा रकम तिरेर र भोलिको बेला भविष्यमा तपाईलाई घातक रोग नलागे पनि यदि तपाई बिरामी पर्दियो भने या केही अपरेसन गर्नु परेमा त्यो अवस्थामा घातक रोगको सेवा सुविधा लिए बापत पनि बीमा कम्पनीले एक रुपियाँ पनि उपचार खर्च दिँदैन। घातक रोग भन्नको मतलब घातक रोगै हो। यदि तपाईलाई घातक रोग लागे पछि मात्र बीमा कम्पनीले सेवा सुविधा दिनेछ, तर साधारण रोग लागेमा त्यो अवस्थामा कुनै पनि बीमा कम्पनीले सेवा सुविधा दिँदैन। त घातक रोगको पनि सेवा सुविधा छ। कस्तो प्रकारको घातक रोग हो, कस्तो प्रकारको घातक रोगको सेवा सुविधा तपाईले लिनु भएको छ, त्यो घातक रोगको सेवा सुविधा लिने बेलामा जुन घातक रोगको फारम हुन्छ नि, त्यहाँ जानकारी हुन्छ। त त्यसकारण साथीहरू, यदि तपाई घातक रोगको पनि सेवा सुविधा लिनु चाहनुहुन्छ भने त अभिकर्तालाई सोध्नुहोस्, जुन अभिकर्ताको माध्यमबाट तपाई जीवन बीमा गराइराख्नु भएको छ त्यो अभिकर्तालाई सोध्नुहोस् के तपाईको जीवन बीमा कम्पनीमा घातक रोगको लागि पनि सेवा सुविधा छ या छैन। यदि छ भने लिनुहोस्, छैन भने अर्को जीवन बीमा कम्पनीमा बीमा गराउनुहोस् जुन जीवन बीमा कम्पनीले घातक रोगको सेवा सुविधा दिन्छ। तर यदि घातक रोगको सेवा सुविधा छ भने त घातक रोगको सेवा सुविधा लिए बापत त्यसमा के के टर्म एन्ड कन्डिसन छ, के के नियम छ, कुन अवस्थामा बीमा कम्पनीले सेवा सुविधा दिन्छ र कुन अवस्थामा सेवा सुविधा दिँदैन, यो जानकारी अभिकर्ताको माध्यमबाट अवश्य लिनुहोला, अन्यथा पछि पस्ताउनु पर्ला। त त्यसकारण साथीहरू, मोटामोटी तपाई के कुरा बुझ्नुहोस्, यदि तपाईले लाइफ इन्सुरेन्स गराउनु भएको छ, जीवन बीमा गराउनु भएको छ भने त साधारण चोटपटक या ठुलो चोटपटक लागे पनि र बिरामी भइदिए भने या अपरेसन भए पनि यी अवस्थाहरूमा बीमा कम्पनीले उपचार खर्च दिनेवाला छैन। बुझ्यो भने साथीहरू? ल अब नेक्स्ट टपिकतिर जाउँ। साथीहरू, प्राय धेरैजसो महानुभावहरूले के सोच्नुहुन्छ कि जब मानिसको मृत्यु हुन्छ बल्ल बीमा कम्पनीले रकम दिनेछ, नत्र त्योभन्दा पहिला दिँदैन। साथीहरू, यो बीमा कम्पनीको टर्म कन्डिसनमाथि भर पर्छ, जीवन बीमाको पोलिसीमाथि भर पर्छ कि तपाईले कुन प्लान अन्तर्गत, कुन पोलिसी अन्तर्गत जीवन बीमा गराउनु भएको छ। र अर्को कुरा के छ कि बिमितको मृत्यु हुने बित्तिकै नै जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ भनेर कुनै जरुरी छैन। यदि कुनै मानिसले जीवन बीमा गराउनु भएको छ र त्यो मानिसको मृत्यु भइदियो भने के बीमा कम्पनीले परिवारलाई मृत्यु दाबी रकम दिन्छ? साथीहरू, यो अवस्थामाथि भर पर्छ। अवस्था हेरेर बीमा कम्पनीले मृत्यु दाबी रकम दिने पनि सक्छ अथवा मृत्यु दाबी रकमलाई खारिज पनि गर्न सक्छ, अवस्था हेरेर। यदि तपाईले झुठो विवरण दिएर, गलत जानकारी दिएर कसैको पनि जीवन बीमा गराउनुहुन्छ नि, यदि कुनै मानिस अपङ्ग हुनुहुन्छ या कुनै मानिस पहिलादेखि नै रोगी हुनुहुन्छ, उहाँको उपचार भइरहेछ, या कुनै मानिसको मानसिक अवस्था राम्रो छैन, या कुनै मानिस अत्यधिक मदिरा सेवन गर्नुहुन्छ, तर जीवन बीमा गर्ने बेलामा तपाईले वास्तविकतालाई लुकाएर झुठो विवरण दिएर बीमा गराउनु भएको छ भने र भोलिको बेला भविष्यमा ती मानिसलाई केही भइदियो भने, अर्थात् मृत्यु भइदियो भने र पछि जब बीमा कम्पनीलाई वास्तविकता थाहा हुन्छ नि, रियल कुरा थाहा हुन्छ नि, त त्यो अवस्थामा जीवन बीमा कम्पनीले एक रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन, किनकि जीवन बीमा गर्ने बेलामा तपाईले झुठो विवरण दिएर, गलत जानकारी दिएर जीवन बीमा गराउनु भएको थियो। त त्यसकारण जीवन बीमा गर्ने बित्तिकै नै मानिसको मृत्यु भएमा बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ भनेर यो एकदमै गलत हो। त्यहाँ बीमा कम्पनीले छानबिन गर्न सक्छ, जीवन बीमा गरेको 1 वर्षमा, 2 वर्षमा, 3-4 वर्षमा, 4-5 वर्षमा बिमितको मृत्यु भइदियो भने त मृत्यु कुन अवस्थामा भएको छ, कुन कारणले भएको छ, त्यो सम्पूर्ण कारण बीमा कम्पनीले खोज तलास गर्न सक्छ, छानबिन गर्न सक्छ। यदि सही जानकारी छ भने त बल्ल बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ। तर यदि गलत जानकारी छ भने त त्यहाँ बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्का गरिदिन्छ। त त्यसकारण यो कुनै जरुरी छैन कि मृत्यु हुने बित्तिकै नै बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ। कतिपय मानिसहरू यस्तो पनि हुनुहुन्छ कि बीमा कम्पनीबाट रकम पाउनुको लोभमा, रकम पाउनुको आशमा आफ्नै मान्छेको हत्या गराइदिनुहुन्छ, मर्डर गराइदिनुहुन्छ र पछि जब बीमा कम्पनीलाई सही कुरा थाहा हुन्छ नि त त्यो मानिसलाई जेल जानुपर्छ। र अहिले नेपालमा पनि यस्ता कतिपय घटना घटित भइसकेका छन्। बीमा कम्पनीबाट रकम पाउनुको लोभमा आफ्नै परिवारको सदस्यले आफ्नै परिवारलाई हत्या गराउनु भएको छ। आज ती सदस्यहरू हकवाला जेलमा सजाय भोगिराखेका छन्। त त्यसकारण यदि कुनै मानिसको अकस्मात मृत्यु हुन्छ त त्यसको खोज तलास बीमा कम्पनीले गर्छ नै गर्छ। बुझ्नुभयो नि साथीहरू? त मृत्यु हुने बित्तिकै नै बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ या दिँदैन, यो अवस्थामाथि भर पर्छ। साथीहरू, अब तपाईलाई जीवन बीमा कम्पनीमा रहेका लोन र सरेन्डरको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। जीवन बीमा कम्पनीको नियम अनुसार यदि आजको अवस्थामा कसैले जीवन बीमा गराउनुहुन्छ नि, ती सम्पूर्ण बीमित महानुभावहरूलाई अनिवार्य 3 वर्षसम्मको प्रिमियम रकम जीवन बीमा कम्पनीमा तिर्नै पर्छ। बल्ल चाहेको अवस्थामा ती बीमित महानुभावहरूले बीमा कम्पनीबाट लोन पनि पाउन सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ। तर जुन बीमित महानुभावहरूले मात्र 1 वर्ष या 2 वर्षको प्रिमियम रकम तिर्नु भएको छ, 3 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन भने त त्यो अवस्थामा ती बीमित महानुभावहरूले न त बीमा कम्पनीबाट लोन पाउनुहुन्छ न आफ्नो पोलिसीलाई सरेन्डर गर्न पाउनुहुन्छ। अर्थात् लोन र सरेन्डरको सेवा सुविधा 1 वर्ष या 2 वर्ष मात्र प्रिमियम तिरेरै पाउने छैन साथीहरू। लोन र सरेन्डरको सेवा सुविधा तब पाइन्छ जब तपाई 3 वर्षसम्मको प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ। तर साथीहरू, कतिपय बीमा कम्पनीका अभिकर्ताहरू आफ्नो टार्गेटलाई पुरा गर्नको लागि, बीमा प्राप्त गर्नको लागि आफ्नै क्लाइन्टसित झुटो बोल्नुहुन्छ, गलत जानकारी दिनुहुन्छ। जुन नियम बीमा कम्पनीमा छैन, नियम विपरीत कुरा गर्नुहुन्छ। परिणामस्वरूप त्यसको नोक्सान बीमितलाई उठाउनु पर्छ। कतिपय बीमा कम्पनीका अभिकर्ताहरूले यहाँसम्म भन्नुहुन्छ कि यदि तपाईले यो वर्ष प्रिमियम रकम तिर्नुहुन्छ र अर्को वर्ष तिर्नु सक्नु भएन भने त तपाई आफ्नो बीमालाई बन्द गराइदिनुहोस्, बीमा बन्द गराउन पाइयो।
र बीमा कम्पनीले तपाईको प्रिमियम रकम फिर्ता गरिदिन्छ। र कतिपय अभिकर्ताहरूले यो पनि भन्नुहुन्छ कि 2 वर्ष पश्चात तपाई आफ्नो बीमालाई बन्द गराउन सक्नुहुन्छ र जीवन बीमा बन्द गराए बापत बीमा कम्पनीले 2 वर्षसम्मको सम्पूर्ण प्रिमियम रकम फिर्ता गर्छ। र कतिपय अभिकर्ताहरूले यो पनि भन्नुहुन्छ कि बीमा कम्पनीको नयाँ नियम अनुसार 3 वर्षपछि मात्रै बीमालाई बन्द गराउनु पाइयो, त्योभन्दा पहिला पाउनुहुन्न। तपाई 3 वर्षसम्म प्रिमियम रकम तिर्नुहोस्, त्यस पश्चात तपाईलाई अप्ठ्यारो भएमा तपाई 3 वर्षपछि आफ्नो बीमालाई बन्द गराउन सक्नुहुन्छ। जीवन बीमा बन्द गराए बापत तपाईले 3 वर्षसम्म जति प्रिमियम रकम जीवन बीमा कम्पनीमा तिर्नु भएको छ त्यो सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीले फिर्ता गर्छ, साथ साथमा 3 वर्षसम्मको बोनस पनि दिन्छ। नभएको कुरा, नभएको नियम, हावादारी गफ, हावादारी कुरा कतिपय बीमा कम्पनीका अभिकर्ताहरूले अहिले पनि मार्केटिङमा यो कुरा गरिराख्नु भएको छ, जुन बीमा कम्पनीको नियम विपरीत हो, बीमा कम्पनीको कानुन विपरीत हो, तर गर्नुहुन्छ अभिकर्ताहरूले कि 3 वर्षमा यदि बीमालाई बन्द गराउनुहुन्छ भने त बीमा कम्पनीले तिरेको सम्पूर्ण रकम फिर्ता पनि गर्छ, साथ साथमा 3 वर्षको बोनस पनि दिन्छ। तर बीमा कम्पनीको यो नियम छैन साथीहरू। यो अभिकर्ताको जुन भनाइ छ नि, यो एकदमै गलत हो। म आफ्नै प्रमाण तपाईलाई दिन चाहन्छु। अहिले हाल फिलहाल भन्नुहोस् न, 15-20 दिन अगाडिको घटना हो। मार्केटिङको सिलसिलामा म एउटा खाजा पसलमा, रेस्टुरेन्टमा लेमन टी पिइरहेको थिएँ। त त्यही बेला बाइकमा एकजना सर आउनुहुन्छ र रेस्टुरेन्टका साहुसित कुरा गर्नुहुन्छ कि म बिमा कम्पनीबाट हो, तपाई जीवन बीमा गर्नुहोस् र जीवन बीमा कम्पनीबाट यो यो सेवा सुविधा पाउनुहुन्छ। त मैले त्यो साहुसित कुरा गरिसकेका थिएँ, तापनि उहाँले के भन्नुहुन्छ म सुनिरहेको थिएँ, उहाँको कुरा सुनिराखेर बसिरहेको थिएँ म सुनेर। त्यो अभिकर्ताले के भन्नुहुन्छ कि हाम्रो जीवन बीमा कम्पनीले 50% सम्म बोनस दिन्छ। त्यो रेस्टुरेन्टको साहुले के सोध्नुभयो कि यदि मैले प्रिमियम तिर्ने सकेन भने के हुन्छ? त त्यो अभिकर्ताले भन्नुभयो कि यदि तपाई प्रिमियम तिर्ने सक्नुहुन्न भने त बीमालाई बन्द गराइदिनुहोस्। बीमा कम्पनीको नियम अनुसार 3 वर्षसम्म प्रिमियम रकम तिर्नै पर्छ। 3 वर्षपछि तपाई बीमालाई बन्द गराइदिनुहोस् र बीमा बन्द गराए बापत बीमा कम्पनीले सम्पूर्ण प्रिमियम रकम फिर्ता गर्छ र 3 वर्षको बोनस पनि दिन्छ। उहाँलाई थाहा छैन कि एकजना बीमाको सर पनि यहाँ बसिराख्नु भएको छ, उहाँलाई केही थाहा छैन। तर त्यो अभिकर्ताको हवादारी गफ सुरु भइहाल्यो कि 3 वर्षमा सरेन्डर गराए बापत सम्पूर्ण प्रिमियम रकम फिर्ता पनि पाउने र 3 वर्षको बोनस पनि पाउने। त म उठेर त्यो अभिकर्ताको नजिकमा गएँ र त्यो अभिकर्तालाई सोधे कि सर, मलाई पनि जीवन बीमा गराउनु छ र तपाईले भनेको अनुसार यदि रकम तिर्ने सकेन, गाह्रो भएमा के जीवन बीमा कम्पनीले बीमा बन्द गराए बापत सम्पूर्ण प्रिमियम रकम फिर्ता गर्छ? त त्यो अभिकर्ताले भन्नुभयो, हाँ गर्छ नि, गराउनुहोस् न बीमा, गर्छ फिर्ता, बोनस पनि दिन्छ। त मैले भने कि सर तपाई कुन जीवन बीमा कम्पनीबाट हो? त उहाँले आफ्नो बीमा कम्पनीको परिचय दिनुभयो, नाम भन्नुभयो। त मैले भने कि सर के तपाईको जीवन बीमा कम्पनीको जुन शाखा प्रमुख हुनुहुन्छ उहाँको कन्ट्याक्ट नम्बर मलाई दिनु सक्नुहुन्छ? उहाँसित म केही कुराकानी गर्न चाहन्छु, केही सोध्न चाहन्छु, तपाई आफ्नो बीमा कम्पनीको फोन नम्बर मलाई दिनुहोस्। त्यो अभिकर्ताले भन्नुभयो कि तपाई मसित सोध्नुहोस् न, अफिसमा किन फोन गर्नुहुन्छ? त मैले भने होइन, तपाईले अहिले जे कुरा भन्नुभएको छ सरेन्डरको बारेमा, बोनसको बारेमा, 3 वर्षमा बीमा कम्पनीले बीमा बन्द गराए बापत बोनस पनि दिन्छ, त म निश्चित हुन चाहन्छु, म यस विषयमा पक्का हुन चाहन्छु कि तपाईले भनेको कुरा एकदमै सही हो। त एकचोटि तपाईको शाखा प्रमुखको फोन दिनुस्, उहाँसित म कुराकानी गर्छु। जब तपाईले भनेकै कुरा शाखा प्रमुखले भन्नुहुन्छ भने कि हाँ 3 वर्षमा सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीले फिर्ता पनि दिन्छ र 3 वर्षको बोनस पनि दिन्छ, यदि शाखा प्रमुखले तपाईकै भनेको कुरा गर्नुहुन्छ भने म अहिले नै 10 लाखको जीवन बीमा गर्छु, अहिले गर्छु, म तपाईलाई चेक काटेर दिन्छु। साथीहरू, त्यो अभिकर्ताको अनुहार हेर्ने लायक थियो। बहाना बनाउन थाल्यो त्यो अभिकर्ताले, ए मलाई अन्त्य जानु छ, काममा जानु छ, मलाई फोन आएछ, यस विषयमा तपाईसित कुराकानी गरौँला, तपाईले मेरो कुरालाई पत्याउनु भएन, मेरो कुरालाई तपाई मान्नुहुन्न, मेरो कुरा मान्नुहोस् न, बिमा गर्नुहोस् न। त मैले भने तपाई फोन नम्बर दिनुहोस् न। तर त्यो अभिकर्ताले फोन नम्बर नदिई बाइक लिएर टप। त यस्ता हावादारी कुरा कतिपय बीमा कम्पनीका अभिकर्ताले अहिले पनि मार्केटिङ गर्दा गर्दा गर्नुहुन्छ, जुन एकदमै गलत हो। त त्यसकारण साथीहरू, जीवन बीमा गराउनु अगाडि चाहे तपाईको चिनेका अभिकर्ता किन नहोस्, पैसा तपाई तिर्नुहुन्छ आफ्नो खल्तीबाट। त जब पैसा तपाई तिर्नुहुन्छ भने त तपाईको यो अधिकार छ, तपाईलाई यो राइट छ कि बीमाको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नुको लागि। त त्यसकारण साथीहरू, आज मेरो मुख्य उद्देश्य नै यही थियो कि जीवन बीमा गराउनु अगाडि हरेक मानिसलाई सावधान हुनै पर्छ, सतर्क हुनै पर्छ।